यामेलाई मलाई त ब्लक गरेछ सबै ठाउँबाट। सम्झायो हाम्रो भाइले नि हाँसी हाँसी सम्झायो। अनि मैले चाहिँ कराएँ पनि, तिमीले हो सुरु गरेको, तिमीले हो भने मैले त किनभने खुदै देखेको छु कसरी गाली गरेको थियो भने मेरो दिदी भेना सुते पनि म पनि त 1 बजी 2 बजीसम्म कहिले सुतेको हुँदैन, म टिकटकै चलाएर बसिरहेको हुन्छु। करी पेजमा आउँछ सुनिन्छ, हेर्दाखेरि आफूलाई पनि ए यसले के चाहिँ भनेछ भन्ने एउटा चासो हुन्छ, सुनिन्छ। टिकटकको दुनियाँ अहिले सबैले चलाउँछ, किन चलाउँदैन मान्छेले होइन? 100मा 19%ले चलाउँछ टिकटक, चलाउँदैन? अनि मेरो भेनालाई, मेरो भेनाको पनि अरू भाइहरू छ, उनीहरूले रेकर्ड गर्छ होइन? मैले रेकर्ड नगरे पनि, मैले गरे पनि अलिकति एउटा चिनेको नजिक भाइ दाइ भाइहरूले यसरी हिजोको दिनमा मिलेकोले अनि आज आएर काहीँ कन्टेन्ट क्रिएट गर्नु काहीँ नपाएपछि यसरी मान्छेलाई ठोक्ने पनि एउटा तरिका हुन्छ यार। एउटा फिटमेन्ट भेनासँग रिस उठेको छ भने फिटमेन्टलाई ठोक, मेरो दिदीलाई नानाभाती भनेको छ, यता भनेको छ, उता भने, त्यो होइन नि तरिका मान्छेले।
होइन होइन, उषाजी, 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 उसो गर्नु, त्यो नाम यताउता गरेर नठोक्नु यिनीहरूलाई होइन।
हजुर।
यिनीहरूले नि दिए भन, मैले भन्न दिएँ, यो भुक्दाखेरि ट्याउ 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 गरेर यिनीहरूले केही गर्न सक्दैन भन्ने हुन्छ नि। ठोक्क भेट्ने हो क्या दिदी, किनभने यो ट्याउ ट्याउ गरेर तिनीहरू भाइरल हुन्छ, को रहेछ यो भनेर सबै जान्छ हेर्नको लागि होइन। त्यसलाई त्यो गर्नु, उनीहरूलाई त्यो गर्नुभन्दा चाहिँ के मैले नि उसको लागि म त्यही भन्छु, भेटौँ होइन, 2 घन्टा 3 घन्टाको बाटो त टाढो होइन नि त।
यो यो यामे भनेको, यो यामे भाइ भनेको आज हामी भन्दा हामी झगडामा पर्नुभन्दा अगाडिदेखि ऊ झगडामा परेर हिँडेको मान्छे हो, ब्याटल खेलेर झगडा गरेर डुङ डुङ ड्याङ ड्याङ डुङ गरेर हिँडेको मान्छे हो टिकटकमा। यो यामे भनेको एकदमै पहिला फोटो बिगारेर हिँडेको मान्छे हो।
अब ब्याटल खेल्नको लागि त भन्न मैले अघि मैले भन्न मेरो सोच म त्यसरी खेल्ने मान्छे नै होइन होइन।
तर अब
उसलाई सम्झाएको, मैले उसलाई सम्झाएको भनेको उसको ग्याङहरू ल्याएर मलाई 15जना ठोकेन। म त भने मेरो चाहिँ साथीभाइहरूले नि हेरिरहेको हुन्छ नि त, जाउँ न त, डुल्दै जाँदाखेरि मजा पनि हुन्छ होइन, जाउँ न त, अँ साथीहरू आइ पनि हाल्छ, जाउँ न त भन्ने मेरो क्या हुन्छ नि, जाउँ भेटौँ गफ गरौँ न।
फेरि यस्तो क्या केटाहरूलाई यस्तो पनि छ क्या, कतै म रियल आइडीबाट गएर बोल्यो भने मेरो फ्यामिलीको फोटो बिगारिदिन्छ कि यो बिगार, किन डराउनु यार?
अँ
यति दम छ र मर्दाको छोरा भने त रियल आइडीमा लिएर आएर बोलेर फेसमा आएर बोल्नु सक्ने केटा हो। भिडियो प्राइभेट बनाएको छ, फेक आइडी बनाएको छ, बोलेको छ।
यसरी आउनुपर्छ, यसरी यसरी आउनुपर्छ यसरी।
तिमीहरूको स्वर चिन्दिनँ म। ऊ हाम्रो भाइ जस्तो आइज क्या यसरी अनुहारमा। हाम्रो त अनुहारै आएको बगतै हाम्रो त भिडियो छ।
दाइ ठुलो मान्छे यसरी आयो न, यो यो भनेको जिगर हो क्या हुन्छ नि, मेरो नि फोटो हाले
फेरि यति कुरा याद राख, फ्यामिलीको फोटो उठायो भनेर रुवाबासी गरेर टिकटकमा हिँड्ने चाहिँ हामी पर्दिन है। हामीले रियलमा भेटाएछौँ भने तिमीहरूलाई कसरी रुने बनाउनु पर्ने हो त्यतिखेर मात्रै जानेको छौँ हामीले, बुझ्यौ नि?
यस्तो हुन्छ हौ, म मान्छेको
हामी त्यो हाम्रो फोटो टाँगिस् भने मेरो छोराछोरीको टाँगिस्, हामीलाई मतलब छैन। टिकटकको जमाना सबैले जानेको छ भाइहरू। पहिला पहिला सुरु सुरुमा नजान्दाको मान्छेलाई ए टेन्सन भएर कति उयो हुन्थ्यो, कति मान्छेहरू तनाव हुन्थ्यो, त्यो हुन्थ्यो। अहिले त हामी टिकटक खाइसकेको मान्छे हो कि एक एक थाहा छ। तिमीले मेरो नाङ्गै पारेर उता नपारे नि ल्या प्या पारे पनि मेरो छोरीको फोटो ल्याए छोराको फोटो ल्याए केही छैन। तर चिनेको खण्ड र फेक रियल आइडीमा बिगारेको चिनेको खण्ड नि कसम भनिदिएको हो। तिमीहरूलाई त्यतिखेर के गर्छु भन्ने कुरा त्यतिखेर देखाइन्छु क्या। धामीको अवतार फेरि त्यतिखेर आउँछ फेरि।
यस्तो हुन्छ यो यस्तो कस्तो भने नाना, यो छ नि, यो त्यो अहिले तपाईँले भन्नुभयो नि, अहिले मैले भिडियोमा आएँ नि, मेरो एउटा ल एउटा फोटो त्यो छैन, कहाँ माया मारिदिन्छु होइन, कहाँ माया मारिदिन्छु, म त सबै हुर्किएको मान्छे हो होइन। छोरा भन्नु मेरो बुढी छ, मम्मी छ, बाबा मम्मी छ, बहिनीहरू छ होइन। छोरा भने छोरा छ हुर्किसकेको छ, छोरी भने छोरी छ हुर्किसकेको छ होइन।
एउटा
बाबा आमाको मैले भनिनँ चित्त बुझ्ने उयो दिएको छु होइन।
नयाँ भाइ।
कसो भनेको लाइट लाएर आँखामा लाइट लाँदा बोधी हान्दाखेरि कस्तो हुन्छ भन्ने त्यो चाहिँ हुँदैन, त्यो फिलिङ क्या हुन्छ नि।
एउटा कुरा के भने यत्रोजना भ्युवर्स हुनुहुन्छ उतापट्टि गएर त्यही युएसए लेखेको मान्छेलाई, युएस लेखेको मान्छेलाई यहाँनिर दम छ भने यामेको लाइफमा त्यो कन्डो देखाउने मान्छेको लाइफमा गएर के बोल्छस् केटा? यहाँ आएर दम छ भने नु आइज, म आइसकेको छु, मसँग बोल्न सक, मैले दिएको जवाबको एन्सर they, तैँले दिएको जवाबको एन्सर म दिन्छु। माथि चढेर आएर बोल्ने दम छ भने आइज, म तान्छु तिमीहरूलाई, बुझिस्? यहाँ दम छ? तिमीले के बुझेर चाहिँ यामेको लाइफमा गएर बोल्दैछौ? के बुझ्यौ तिमीहरू?
तर फेरि
विगतको कुराहरू लिएर स्टिल अहिले न्यु खोज्छौ? तिमीलाई के भन्नु अब?
तर फेरि
यहाँ ऊ छाप्रे आयो भन्ने आइडिया आइरहेछ, अब के भन्नु अब?
फेरि रियल आइडीमा, रियल आइडीमा के हुन्छ नि, रियल आइडीमा आउनु ल, फेरि त्यो फेक आइडीमा आए पनि भिडियो चाहिँ अन हुनु पऱ्यो।
हामीले
फेरि
हेर्नु
भिडियो अन भएन भने त के गर्नु त्यो अन्त?
यो युएसए भनेको आइडी त्यो अर्को यामेकोमा लाइफमा छ, गएर राईको छोरीले तँलाई चिनिसकेर आएर बोल्ने दम छ भने फिटमेन्टको लाइफमा गएर बोलेर भन्नु त त्यसलाई एकचोटि, कि त्यसलाई फोन गरेर फोनबाटै बोल्नु पर्ने हामीले।
जति नै तिमीहरू फेक आइडी लिएर आइज न, तिमीहरूको भोइसबाट सबै चिनिन्छ हामीले। आफ्नो पनि दुइटै बुढी हो त, एउटा एउटा बुढी जस्तो लाग्यो।
नाना नाना, मैले अघि नाना, एकछिन बाजेको कि अघि केटाहरूले हेरिसकेको रहेछ होइन।
उम्, अँ,
केटाहरूले यत्रो त हातमा लगाएर आइसकेको थियो।
उम्,
बुद्धलाई सोध्न, बुद्ध र म भिडियो कलमा थिएँ होइन। त्यो चाहिँ अघि केटाहरू यहाँ आयो, लु जाउँ भन्छ हो।
अँ।
अनि होइन, यो माछा खाउँ, एक दुईजना डर भएर एक हप्ता त थर्काउनु दिनुपर्छ भनेर पठाएको।
यस्तो हो भाइ, अब रिस उठ्छ मान्छे, रिस उठ्छ मान्छे।
पुरा घाँटी क्या, पुरा चप्प चेप यस्तो भएर होइन।
उम्।
यस्तो भने चाहिँ।
मान्छेलाई यार आफ्नो शान्तिले काम गरेर खाइरहेको मान्छेलाई पनि शान्तिले खानु दिने के छ? एउटा टिकटकमा के ए मेरो भेना चाहिँ एउटा ब्रान्ड भएरै जन्मेछ क्या टिकटकमा। उनीहरूलाई हाम्रो एक दुईजना हाम्रो भुटिस कम्युनिटीको दाजुभाइलाई भेनाको कुरा नगरिकन यिनीहरूलाई न भात रुच्छ, न टोइलेट आउँछ, न राति सुत्दा पनि गनगन गरेर सुत्छ होला, फिटमेन्टलाई सरापेर सुत्छ होला, के होला क्या त्यति साह्रो चाहिँ। एउटा हुन्छ नि मान्छेको एक दिन दुई दिन तिन दिन एक दुई महिनाको झगडा हुन्छ त यार मान्छेको, जहिले कन्टिन्यू हेर कति वर्ष भइसक्यो सुनेको यार। यस्तो कुराहरू सुन्दा यति इरिटेट लागेर आउँछ होइन। यस्तो मान्छेहरू चाहिँ आम्ने सामने आएर भेट भएर बरु टेबल टक गर्दा पनि कोहीले डरायो भन्छ, कोहीले मिलेर गयो भन्छ, कोही यस्तो गर्यो भन्छ, सक्दैन क्या गर्ने केही होइन। एक दिन एक दिन हामी जति नै बाजे पनि एउटा हामी मान्छेको हिसाबले, मानवताको हिसाबले हामीलाई एउटा माया दया हुन्छ। दुश्मनै किन नआओस्, त्यो मेरो दुश्मनै किन नआओस्, आएर मिल्छ भने छोराछोरी छ, आफ्नो आफूदेखि पछाडिकोलाई नि त हेर्नु पर्यो नि त। अगाडिको एउटै ज्यान, मेरै मात्रै ज्यान छ भनेर चाहिँ म एक्लो ज्यान सिङ्गल हुनुभएको है, सिङ्गल लाइफ is rock भनिन्छ नि। ए जिउै छाडेर ए यसले कि मार्छ कि म मार्छु भनेर गर्नु, एउटा फ्यामिली भएपछि, एउटा गार्जेन भएपछि बसो गर्नु सबै हुन्छ यो सोच। तर हाम्रो एक दुईजना दाजुभाइहरू चाहिँ त्यही नानीको लागि, त्यही बुढीको लागि भनेर महिनौ महिना ट्रक कुदाएर हिँड्छ, महिनौ महिना कार्गो कुदाएर हिँड्छ, दुःख गर्नु उनीहरूलाई छोरीको लागि सोचिन्छ। आफ्नो काम गरेर बस न भाइहरू, सक्छौ र तिमीहरूलाई चित्त बुझ्दैन भने रियल आइडीमा आऊ दाइ, तपाईँको यो कुरा मन परेन है, राईको छोरी तपाईँको मलाई यो कुरा मेरो ओपिनियन राख्नु सक्छौ नि, तर गाली दिने होइन नि त, हातमा होइन नि त, हातमा होइन क्या केटाहरू, भोलिको दिनमा मरेर जानुपर्छ यार। केही काम राम्रो गरेर जाऊ न। भेनालाई नचलाइकन तिमीहरूलाई चलाएकै झन् जुन जुन त्यो भर कुकुरहरू आएर मात्रै तिनीहरूलाई म कुकुरै भन्छु, त्यस्तो बोल्नेलाई त कुकुरहरू आएर बोल्दैछ नि, तिमीहरूलाई केही भनेको छैन, बुझ्यौ नि? भनेको यामसँग परेको कुरालाई पहिला बुझ कि याम कहाँबाट स्टार्ट भएको, के गरेर त फिटमेन्टले चलायो भन्ने कुरा प्रश्न सोध्छौ?
ल साली भयो, अब यो डाङ्ग्रालाई एउटा भिडियो हाल्छु म होइन।
सोध्छौ? सोध्छौ? कुदाउनु परेछ, राम्ररी गाडी कुदाऊ,
स्क्रिनसट गरेर राख।
त्यहीँ नजिक छ भने भोलि बोला त त्यसलाई गफ गर्नु।
चिनिसकेको छ होइन।
स्क्रिनसट गरेर राख साली, अनि बिहान अनि मजाले बोलौँ ल।
ल ल सुत्नु भेना, अब भेनाको त सुत्ने टाइम अघि नै भएको होइन, यही कुरा गर्नुलाई मात्रै गरेको, म पनि सुत्छु।
ल ल अँ,
हेर बिहान
ल सी you guys.
ल ल साली, ल ल ल ल, सबैलाई गुड नाइट ल
रातो मान्छे।
ल सुत्नु ल।
बहिनी भाइहरू सबैजना।
हेर त्यहाँ को को रहेछ कि त्यो को को बोल्दो रहेछ त्यो केटाहरू।